आदरणीय दर्शकवृन्द नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। साथीहरू, तपाईँले दृश्यमा एउटा घर देखिरहनु भएको छ। हो, यही घरको बारेमा म आज सम्पूर्ण जानकारी लिएर आएको छु। साथीहरू, पूर्व मोहडा फर्किएको मेन बाटोबाट दुई किता भित्र रहेको 12 फिटे बाटोमा रहेको भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको 4 आना क्षेत्रफलमा बनेको यो 10 कोठाको घर चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ र रेट पनि एकदमै रिजनेबल रेटमा आएको छ। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला, म सम्पूर्ण जानकारी दिनेछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू, यो पछाडिपट्टिको भाग मैले देखाइरहेको छु। माथि दुईवटा ड्रम रहेको छ, सोलर पनि रहेको छ। एकैछिनमा म तपाईँलाई माथिका दृश्यहरू पनि देखाउनेछु र अगाडिपट्टिको सो तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ। मजाले एउटा गाडी राखेर केही बाइकहरू पार्किङ गर्न सक्ने पार्किङ स्पेस पनि रहेको छ। बिक्रीमा रहेको घर यो रहेको छ भने मेन हाइवेबाट जम्मा दुई किता भित्र अथवा मेन बाटोबाट, ठुलो बाटोबाट चाहिँ दुई किता भित्रपट्टि रहेको छ। 12 फिटे बाटोमा पूर्व मोहडा फर्किएको छ। जम्मा घर बनेको भूकम्प पछाडिको नयाँ मापदण्डमा बनेको हो र जम्मा 3 वर्ष जति मात्रै भएको छ। र यहाँ देख्न सक्नुहुन्छ एउटा स्ट्यान्डर्ड खालको गेट रहेको छ भने भित्र गाडी पार्किङ भइरहेको छ र साइडमा बाइकको लागि पनि पार्किङ रहेको छ र यतापट्टि साइडमा पनि स्पेस देख्न सक्नुहुन्छ बाइकहरू राख्नको लागि र पछाडिपट्टि चाहिँ तरकारीहरू लगाउन सक्नुहुन्छ। काठहरू प्रयोग गरिएको छ, देख्न सक्नुहुन्छ यो पहिलो तलामा पुरै र ढल पानी बत्ती सबै सुविधा रहेको छ साथीहरू। र यहाँनिर देख्न सक्नुहुन्छ यो तल्लो तला अथवा फर्स्ट फ्लोरको चाहिँ चारवटा रुमहरू सबै भाडामा गएको छ। त्यही भएर मैले यो भित्रका कोठाको साइजहरू दृश्यहरू देखाइनँ, माथिको सेम साइजको रहेको छ। म माथिको देखाउने छु भने 20,000 रुपियाँ चाहिँ अहिले मासिक भाडा पनि आइरहेको छ। र यहाँ चाहिँ तपाईँले पानी रिजर्भ ट्याङ्क देख्न सक्नुहुन्छ। यो भर्याङ मुनि चाहिँ रिजर्भ ट्याङ्क रहेको छ भने म अब माथि गएर माथिको कोठाका साइजहरू देखाउने छु। एकदमै ठुल्ठुला साइजका कोठाहरू रहेका छन् साथीहरू। 12 23, 12 17 साइजका एकदमै ठुल्ठुला साइजहरू रहेका छन्। रेलिङहरू तल ग्रेनाइटहरू तपाईँले देख्न सक्नुहुन्छ, एकदमै राम्रो फुल फिनिसिङ रहेको छ है त। अब म सेकेन्ड फ्लोरमा आइपुगेको छु र म सुरुमा देख्न सक्नुहुन्छ 12 बाई 23 साइजको यो लिभिङ रुम रहेको छ। लिभिङ रुमबाट चाहिँ हामी चारवटा कोठाहरूमा जान सक्छौँ। म तपाईँलाई क्रमिक रूपमा देखाउने छु र कोठाका साइजहरू पनि देखाउने छु। सुरुमा म तपाईँलाई बाथरुमको दृश्य देखाउन चाहन्छु। बाथरुम यहाँ देख्न सक्नुहुन्छ, ठुलो साइजको बाथरुम रहेको छ भने अब म तपाईँलाई बाथरुमकै साइडमा रहेको यो कोठा देखाउँदैछु। यो चाहिँ स्टोर रुम हो साथीहरू, 10 बाई 10 साइजको स्टोर रुम रहेको छ। मैले चाहिँ यो कोठाभित्रको दृश्य देखाइनँ। कोठा ठुलै साइजको रहेको छ, 10 बाई 10। र यतापट्टि साइडमा अर्को एउटा बेडरुम रहेको छ, 12 बाई 17 साइजको ठुलो साइजको तपाईँले बेडरुम यहाँनिर देख्न सक्नुहुन्छ। र यो बेडरुमबाट हामी टक्क बाहिर बरन्डामा पनि निस्कन सक्दछौँ र यहाँ देख्न सक्नुहुन्छ बडा गजबको चाहिँ ठुलो साइजको यो बेडरुम रहेको छ भने अब म फेरि लिभिङ रुमतर्फ नै आइरहेको छु र लिभिङ रुमबाट म यतापट्टि साइडमा रहेको अर्को बेडरुमतर्फ जाँदैछु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले अर्को बेडरुम रहेको छ र यो बेडरुम 12 बाई 14 साइजको रहेको छ। मजाले ठुला ठुला डबल बेड सहित रहेको छ भने अटेको छ भने बाँकी टन्नै स्पेस पनि तपाईँले देख्न सक्नुहुन्छ। दुईवटा झ्याल रहेको छ, अगाडिपट्टि बरन्डा रहेको छ। ओके, यो देख्न सक्नुहुन्छ। र अब हामी फेरि लिभिङ रुममा नै आउँछौँ र फेरि अर्को एउटा बेडरुममा जानेछौँ साथीहरू। यहाँनिर तिनवटा बेडरुम, एउटा लिभिङ रुम र एउटा स्टोर रुम रहेको छ यो फ्लोरमा है त। यहाँ देख्न सक्नुहुन्छ अर्को पनि बेडरुम रहेको छ, 12 बाई 15 साइजको मजाको बेडरुम तपाईँले देख्न सक्नुहुनेछ है त। यो सम्पूर्ण कोठाहरूको दृश्य तपाईँले देखिसक्नु भएको छ। ठुल्ठुला साइजका कोठाहरू रहेका छन् भने अब म जान्छु माथि टपमा र किचनको केही दृश्य देखाउनेछु। माथि टपमा चाहिँ किचन रहेको छ साथीहरू र यहाँ देख्न सक्नुहुन्छ पुरै माथिसम्म चाहिँ रेलिङ राखिएको छ। यहाँ पूजा कोठा रहेको छ मजाको है त। ओके, अब म तपाईँलाई यहाँ बाहिर छतमा जानुभन्दा पहिला, यो छतमा जानुभन्दा पहिला चाहिँ यतापट्टिको किचनको दृश्य देखाउनेछु। देख्न सक्नुहुन्छ डाइनिङ सहितको यो ठुलो मोडुलर किचन सेट सहितको चाहिँ यो किचन तपाईँहरूमा आज राखिरहेको छु। एकदमै मजाको चाहिँ किचन ऱ्याकहरू सहितको चाहिँ रहेको छ। चिम्नीहरू तपाईँले देख्न सक्नुहुन्छ है त। यो पनि ठुलो साइजको चाहिँ कोठा रहेको छ साथीहरू। र अब चाहिँ म तपाईँलाई यो किचनबाट तल टाइलहरू लगाइएको छ देख्न सक्नुहुनेछ।
साथीहरू, यो चाहिँ टोखा नगरपालिकामा पर्दछ है त। टोखा नगरपालिका वडा नम्बर 3 को यो मेगा सिटी गेट अगाडि रहेको छ। मेन अथवा ठुलो बाटोबाट चाहिँ 2 किता भित्रपट्टि 12 फिटे बाटोमा पूर्व मोहडाको 4 आनामा बनेको नयाँ मापदण्डको 10 कोठाको घर रहेको छ। एकदमै अर्जेन्ट बिक्रीमा छ र म छतमा आइपुगेको छु। एकदमै ठुलो साइजको टक्क छत रहेको छ भने आसपासको सुन्दर दृश्य पनि तपाईँले छतबाट निहाल्न सक्नुहुनेछ। माथि सोलर र चाहिँ पानी ट्याङ्क, पानी फिल्टर रहेको छ भने माथि टपमा पनि एउटा बाथरुम तपाईँले देख्न सक्नुहुनेछ। हो साथीहरू, यही नै सुन्दर घर अर्जेन्ट बिक्रीमा आएको छ। यदि तपाईँहरू काठमाडौँ रिङ रोड नजिकै घर खोजिरहनु भएको छ, टोखा एरियामा, ग्रिन मेगा सिटी एरियामा घर खोजिरहनु भएको छ भने यो घर तपाईँको लागि उपयुक्त हुनसक्छ। हस् साथीहरू, आजको घर पक्कै पनि तपाईँलाई मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको भिडियोको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ।